बुद्धं शरणं गच्छामि।
र साथैमा आजको धर्मदेशना तालिम शिक्षामा धर्म श्रवण गर्न आउनुभएका सबै धर्ममित्रहरूलाई मङ्गलमय शुभ सूचना गर्दछु। र साथैमा आजको धर्मदेशना तालिम शिक्षाको कार्यक्रमलाई म सूचना गर्दछु। कार्यक्रम क्रमाङ्क 1 मा नमो तस्स 3 चोटि उच्चारण गरी कार्यक्रम आरम्भ हुनेछ। कार्यक्रम क्रमाङ्क 2 मा धर्मदेशना आयोजक समिति प्रतिनिधि कुमार बोहराद्वारा दुई शब्द गरिदिनुहुनेछ। कार्यक्रम क्रमाङ्क 3 मा भदन्त गुरु भन्तेजीद्वारा धर्मदेशना हुनेछ। कार्यक्रम क्रमाङ्क 4 मा पुण्य विभाजन, कार्यक्रम क्रमाङ्क 6 मा संघ वन्दना, कार्यक्रम क्रमाङ्क 7 मा बुद्ध शासन चिरं तिष्ठतु गाथालाई 3 चोटि उच्चारण गरी कार्यक्रम विसर्जन हुनेछ। र सबैले नै नमो तस्स 3 चोटि उच्चारण गरी कार्यक्रम आरम्भ गरौँ। र कार्यक्रम क्रमाङ्क 2 मा धर्मदेशना आयोजक समिति प्रतिनिधि कुमार बोहराद्वारा दुई शब्द गरिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम तिनै लोकमा अतुलनीय देव ब्रह्मा मनुष्यहरूको पूजनीय माननीय भई बक्सनु भएको महान सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै भगवानका श्रावक सङ्घहरूमा वन्दना गर्दै यही धर्मकलङ्कमा बिहार लिनुभएको श्रद्धेय पूजनीय गुरु भन्तेजीलाई समेत वन्दना गर्दैछु। र साथै उपस्थित सबै धर्ममित्रहरूमा मङ्गलमयको कामना गर्दै सबैमा अभिवादन। आज दशामूलभूत विपश्यना तालिम शिक्षा वा धर्मदेशना कार्यलाई धर्मदीप समितिको नेतृत्वबाट हुन गइराखेको छ र धर्मदीप बुद्ध शासन प्रचार प्रसार गोर्खा समिति म्यानमारको प्रतिनिधि भई मबाट नै दुई शब्द गर्न जाँदैछु। धर्मदीप समिति भन्नाले कतिपय धर्ममित्रहरूलाई थाहा पनि छैन होला र परिचय दिनुपर्दा गत 3 वर्ष अगाडिदेखि मङ्गल मार्ग विहारमा नै तीन तीनचोटि बैठक राखिएर खडा गरिएको हो। यो धर्मदीप समितिको मूल उद्देश्य के हो भने बर्मा देशमा बसोबास हुनुभएका हाम्रा नेपाली सब परिवारहरूलाई संसार दुःख चक्रबाट छुटकारा हुनका निम्ति र जुन जुन ठाउँमा शासन पुगेको छैन भने ती ठाउँ ठाउँमा शासन पुर्याउनु र शासन प्रचार प्रसार हुँदै गरेको ठाउँ ठाउँमा सहयोग पुर्याउनु हो। अहिले पनि यहाँको देशना कार्यलाई धर्मदीप समितिको सहयोगबाट नै गरिँदैछ र सबै धर्ममित्रहरू 10 दिनसम्म नै धर्मदेशना श्रवणको खातिर आइदिनु हुनेछ र थाहा नपाएकालाई सूचना गर्दै बोलाएर ल्याउनु हुनेछ भनी सबैलाई आग्रह गर्दै मेरो दुई शब्दलाई यतिमै समाप्त गर्दछु। भवन्तु सर्वमङ्गलम।
त्रिशरण सहित पञ्चशील धारण गर्नको निमित्त आर्य मार्गमा लाग्नुभएका भगवानका श्रावक सङ्घलाई ओकासद्वारा पूजा वन्दना गरौँ।
र आज मोगोक नगर आउँताया ग्राममा अवस्थित असेटया चाउमा, अहिले यो आउँताया पर्यो नि, र आउँताया ग्राम अवस्थित असेटया जाउँमा प्रथम बारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्मदेशना आज अहिले यतिखेरबाट आरम्भ हुँदैछ। र आज प्रथम दिन पनि भएकोले गर्दा अहिले योगीहरूलाई विशेष गरी धर्म देशना गर्नमा प्रतीत्य समुत्पाद चक्र पनि चाहिँदा खोज्दाखेरि अलि अप्ठ्यारो भएर अलि सानै भएको छ, परबाट देखिन्छ। र पहिला पहिला बनाएका चक्रहरू अहिले धेरै ठाउँमा त बिहारको निर्माण भइसक्यो। म्यानमार देशमा हाम्रो नेपालीबाट बिहारको निर्माण भएको ठाउँमा प्रतीत्य समुत्पाद चक्रको अभाव परेको ठाउँ जहाँ जहाँ देखिन्छ त्यहीँ त्यहीँ छोड्दै आउँदै छोड्दै आउँदै अहिले आफूलाई लिएर हिँड्ने बेलामा छैन। र जस्तो छ विशेष गरी गुजरा त चलाउनु पर्यो। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै आज प्रथम दिन भएकोले गर्दा सबै धर्म श्रोताहरूमा अलिकति जागरण हुनको लागि देशना गर्दछु। मङ्गल सूत्रमा पनि कालेन धम्म श्रवणम एतम मङ्गलमुत्तमम भनेर एक प्रकारले भगवानले कालेन धम्म श्रवणम, अर्को ठाउँमा भगवानले कालेन धम्म साकच्छा भनेर। अहिले अब कालेन धम्म श्रवणम कालेन धम्म साकच्छा। धम्म श्रवणम भनेको धर्म सुन्नु, धम्म साकच्छा भनेको धर्म चर्चा गर्नु। र कालेन समय समयमा धम्म श्रवणम धर्म श्रवण गर्नु वा धम्म साकच्छा धर्म चर्चा गर्नु। धर्म श्रवण धर्म चर्चा यिनी उत्तम भएका मङ्गलहरू हुन् भनेर 38 मङ्गलमा भगवानले बताउनु भएको छ। अहिले यो धर्म श्रवण कार्यमा धर्म श्रवणले के काम गर्छ त भन्दा सर्वप्रथम नबुझेको कुरा नजानेको कुरा जान्न बुझ्न पाइन्छ नम्बर 1 मा। अहिले धर्म श्रवण गर्नाले धर्म चर्चा गर्नाले मिल्ने फाइदा नजानेको नबुझेको कुरा जान्न बुझ्न पाइन्छ एक कुरा। अनि अलिअलि जान्दै गरेकोलाई राम्रो प्रकारले जान्न पाइन्छ। अलिअलि जान्दै गरेको अलिकति धरमोर भइरहेको छ भने पनि प्रष्ट रूपमा जान्न पाइन्छ दोस्रो कुरा। अनि जानेर पनि कोही निदाइरहेकालाई बिउजाउने पनि कल्याण हुन्छ। जानेर पनि के भएकालाई नजानेर निदाइरहेका छन् भने पनि तिनीहरूलाई बिउजाउनको लागि कल्याण हुन्छ। निदाएको भन्ने बुझ्नुहुन्छ नि, जानेर पनि निदाएको भनेको जानेर पनि वास्तै नगरिकन बस्ने व्यक्तिहरू पनि छन् कि छैनन्? जानेर पनि धर्म श्रवण मनन नभइकन ध्यान भावना आचरण नगरिकन यतिकै कामगुणमा बगेर जाने चाहिँ निदाइरहेका व्यक्ति। र जानेर पनि निदाइराखेका व्यक्तिहरूलाई बिउजाउनको लागि पनि कल्याण हुन्छ। र सर्वप्रथम नजानेको नबुझेको कुरा जान्न बुझ्न पाइन्छ। दोस्रोमा जान्दै अलिअलि जानेर आफूमा प्रष्ट भएको छैन भने ती कुरालाई प्रष्ट हुने गरी बुझ्न पाइन्छ। तेस्रो, जानेर बुझेर पनि निदाइराखेकालाई के हुन्छ? अहिले निदाइराखेको भन्ने कुरा अहिले तपाईँ हामीमा विषयहरू धेरै प्रकारका छन्।
अहिले तपाईँ हामीमा विषयहरू सर्वप्रथम घरेलु विषय त सबैलाई छ कि छैन? घरेलु विषयले सबैलाई थिचिरहेको छ। अनि घरेलु विषयको साथमा फेरि ज्ञाति मित्रको विषयले पनि सबैलाई थिचिरहेको छ। अनि छर छिमेकीको विषयले पनि सबैलाई त्यसले पनि थिचिरहेको छ। अनि सङ्घ समाजको विषय अनि राजनैतिकको विषय तपाईँ हामी निदाउने कारणहरू। अहिले घरेलु विषय भनेपछि अब जस्तै बाँच्नको लागि खान त पर्यो कि परेन? आफ्नो स्वास्थ्य सुरक्षा हिरी अत्रप सुरक्षाको लागि लाउन पनि पर्यो। अब बाँच्नको लागि खान पनि पर्यो, आफ्नो स्वास्थ्य हिरी अत्रप सुरक्षाको लागि लाउन पनि पर्यो। अनि त्यही खान लाउनको लागि पनि खोज्न पर्यो कि परेन? खान लाउनको लागि पनि खोज्न पर्यो। अनि तपाईँ हामी यो खोजी गर्दा यो खान लाउनतिर तानिँदाखेरि के को आडमडबाट जान्छौँ भन्ने कुरा पहिला त्यसलाई हेरौँ। बिहान जुरुक्क उठेदेखिबाट जस्तै शरीरलाई शुद्ध सफाई राखे पश्चात अनि त्यहाँबाट आफूलाई भोकले जगाएको हुन्छ र खान पर्ने विषयले गर्दा खान पर्ने विषयलाई तपाईँ हामीले खोजी गर्न पर्यो कि परेन? जो आहारको लागि आफ्नो आहार तृप्तिको लागि खोजी गर्न पर्यो भनेदेखि खोजी गर्दाखेरि अघायो भयो भनेर खोज्नुहुन्छ कि मिठो खोज्नुहुन्छ? मिठो खोजेको केले भन्दा तृष्णाले। केले हो? किन भन्दा जिब्राको स्वादको लागि खोजियो, आफ्नो स्वास्थ्यको लागि बाँच्नको लागि मात्रै खान्छु भन्ने छ कि मिठो बनाएर खान्छु भन्ने छ? मिठो बनाउँछु भनेर मिठो खोजेको नै तृष्णाले। आफ्नो स्वास्थ्यको लागि बाँच्नको लागि भनेर खोजिएको खाइएको ज्ञानले। ज्ञानले खोज्दाखेरि चाहिँ मिठोको स्वाद रस तृष्णामा नगइकन अहिले अब आहार नभइकन हुँदैन। सबै सत्ता आहार ठितिका सम्पूर्ण प्राणी आहारले नै बाँचेका छन् भने बाँच्नको लागि आहार चाहिन्छ भनेर बाँच्नको लागि खाने आहार चाहिँ ज्ञानले, मिठोको लागि खाने आहार चाहिँ अहिले यहाँ धर्म परिषदहरू बाँच्नको लागि खानुभएछ कि मिठोको लागि? खान पर्ने त बाँच्नको लागि हो, के को लागि खानुभएछ? खान पर्ने त के को लागि हो? खानुभएको छ के को लागि? तृष्णाले। र त्यो खाने कुरादेखिबाट तृष्णा प्रमुख भइदिएको छ। अहिले हाम्रो यो शरीर रूपी यो संसारमा अहिले तृष्णाले राज गरेको छ। त्यही भएर पहिलाका महागाण्डा होसियारहरूले गारो गबा इनेया तन्ना औषधि, हाम्रो यो संसारमा केले राज गरेको छ? जिब्राबाट पनि तृष्णाले नै खोजेको छ, आँखाबाट पनि, कानबाट पनि, नाकबाट पनि, शरीरबाट पनि, मनबाट पनि। अनि जो अलिकति आफ्नो आहारको रूपमा खाइसके पश्चात अनि काम गर्नेतिर विचार गर्न पर्यो। अनि काम गर्न पर्यो, कमाइ गर्न पर्यो भनेदेखि कमाइ गर्नतिर मन ढल्किने बित्तिकै धेरै खोजिन्छ कि थोरै? अरूलाई सबैलाई भइदियोस् भन्ने पहिले मित्री आउँछ कि मलाई भइदियोस् हो? केले गुरु गरेको छ? तृष्णाले। अहिले अब जो बिहान बनाएर नास्ता बनाएर खाने आहारमा पनि गुरु गरेको छ तृष्णाले। खोज्दाखेरि पनि गुरु गरेको छ, खोज्दाखेरि पनि तृष्णाले। अरूलाई नोक्सान भए पनि परवाह छैन, आफूलाई त के हो, अरूलाई नोक्सान भयो भने पिर लाग्छ। आफूले बिक्री गर्दै अरूलाई चाहिँ नोक्सान भयो, आफूलाई धेरै फाइदा भयो भने पिर पनि खुसी पनि हुनुहुन्छ कि खुसी मात्रै? अरूको खातिर पिर गर्नुहुन्छ, आफूलाई मिलेकोमा चाहिँ केले हो? तृष्णाले। भने खोजी गर्न हिँड्दाखेरि पनि गुरु गरेको तृष्णाले नै छ। खोजी गर्दा मिल्ने पनि छ, नमिल्ने पनि छ। र मिल्दाका दिन पनि खुसी हुँदाखेरि तृष्णाले नै खुसी भइन्छ। नमिल्दाका दिन मन खुसी हुन्छ, नमिल्दाका दिन कति गर्दा पनि हुँदैन भनेदेखि चिन्ता आउँछ कि आउन्न? चिन्ता आएको चित्त बुझेर कि चित्त नबुझेर? चित्त नबुझेको के हो? दोष, लोभ, दोष। अहिले अब तपाई हाम्रो मन, तपाई हाम्रो कुनै प्राणीको मन पनि आरमणको आधारले मात्र मन उत्पत्ति हुन्छ। आरमण बेगर मन उत्पत्ति हुँदैन। आरमण बेगर मन उत्पत्ति हुँदैन। तपाईहरुले पठाम पालीमा आरमण पचयो भन्नुहुन्छ। आरमण भनेको आयो। अहिले जस्तै आँखामा मन उत्पत्ति हुन पर्यो भने रूप आरमण बेगर हुन सक्दैन, रूपको आरमण चाहिन्छ। कानमा शब्द जान्ने श्रोत विज्ञान हुनको लागि शब्दको आरमण चाहिन्छ। गन्ध जान्ने विज्ञान उत्पत्ति हुनको लागि गन्धको आरमण चाहिन्छ। रस आरमण चाहिन्छ। त्यस्तै फट्व आरमण, धम्म आरमण। कुनै चित्त पनि आरमण बेगर उत्पत्ति हुँदैन भने एउटा एउटा आयोमा त मन भएको छ कि छैन? एक दिन भरिमा कति प्रकारका आयोमा हुन्छ भन्ने कुरा अनुमान लाउन सक्नुहुन्छ। आँखामा पनि अनेक प्रकारका रूप आरमणहरू ठोकिरहेको हुन्छ। कानमा शब्द आरमणहरू, नाकमा गन्ध, जिब्रामा रस, कायमा फट्व, मनमा धम्म। धम्म आरमण अनुसारले मनमा पनि सोचाइ मनहरू हुन्छन् कि हुन्नन्? केही नसोचिकन मनमा केही नउब्जिकन यत्तिकै खाली बसेको समय छ? छैन। अनि ती सोचेको पनि एक दिन भरिमा कति सोचिन्छ? अनगन्ती सोचिन्छ भने अनगन्ती सोचाइमा चाहिँ कति चाहिँ सोचेको चाहिँ थाहा पाउनुहुन्छ? मन यत्तिकै निदाएर गएको छ कि छैन? मनमा त एउटा एउटा त भइरहेको छ, एउटा एउटा त भइरहेको छ, तर आफूलाई थाहा नै छैन। त्यसलाई पालीमा उद्धस्त मन भनिन्छ। के भनिन्छ? उद्धस्त भनेको प्याल्ने भएको मन। र उद्धस्त मन जताभावी कहाँ गयो गयो टुङ्गै छैन। र के सोच्दैछु, कुन आरमणमा छ भने पनि थाहा नै छैन। आफू त सती त निदाइरहेको छ। सती के भइरहेछ त्यो बेलामा? त्यो मन केबाट चलिरहेको छ भन्दा मोह। केबाट? लोभ, दोष, मोह। र एक दिन एक दिन भरिमा लोभ, दोष, मोह यिनले चलिरहेको छ। र एक दिन एक दिनमा सती, समाधि, प्रज्ञा नभइकन बितेका दिन पनि छन् कि छैनन्? लोभ, दोष, मोहले बितेको दिनमा आफ्नो लागि केही कल्याण छ? आफ्नो लागि केही पनि कल्याण छैन। दिन बित्यो, लोभले बित्यो, द्वेषले बित्यो, मोहले बित्यो। अहिले तपाईँ हामीले भनिन्छ जो पाप र पुण्य, अहिले पाप र पुण्य भन्ने कुरा पनि यही लोभ, दोष, मोह पाप हो, अलोभ, अदोष, अमोह यिनी पुण्य हुन्। लोभ नभइएको चित्त पुण्य हो, द्वेष नभएको चित्त पुण्य हो, मोह नभइएको चित्त पुण्य हो। भने तपाईँ हाम्रो चित्त कि पापमा छ कि पुण्यमा छ? पाप र पुण्यमा एउटा एउटामा त हरदम नै भइरहेको हुन्छ। र अहिले अब लोभ, दोष, मोहमा भएको बेलामा दिनभरि लोभ, दोष, मोहमै भइरहेछ भने दिनभरि पुण्य गरिदिएको छ कि पाप गरिदिएको छ? पाप गरिदिएको छ भनेदेखि एक दिन त मर्नुपर्छ कि पर्दैन? यदि त्यही पापले नै मरियो भने राम्रो गति कि नराम्रो गति? दुर्गति गिरिन्छ। अनि दुर्गति गिरिन्छ भनेदेखि अहिले तपाईँ हामी एकनास लोभ, दोष, मोहमा बगिरहेका व्यक्तिहरू, ए म लोभ, दोष, मोहमा बग्दैछु है भनेर भित्रबाट अलिकति झसङ्ग भएन भनेदेखि राम्रोतिर जान्छ। अहिले यो लोभ, दोष, मोह भन्ने यिनी पापहरू, यिनी क्लेशहरू मनमा सजिलै उब्जिन्छ। यिनी क्लेश मनमा आउन सजिलो छ।
दुःख छ कि सजिलो छ? यिनी क्लेश, यिनी पाप मनमा हुन सजिलो छ भने त्यही पापले फल दिएर जान पर्ने दुर्गति जान पर्ने सजिलो छ कि अप्ठ्यारो छ? दुर्गति जान सजिलो छ कि अप्ठ्यारो छ? यता अलोभ अदोष अमोह। अलोभ भनेको यो श्रद्धा सम्बन्धबाट भएर आएको चित्तलाई अलोभ भनिन्छ। अदोष मित्री सम्बन्धबाट भएर आएको चित्तलाई अदोष भनिन्छ। अमोह ज्ञान सम्बन्धबाट आएको चित्तलाई अमोह भनिन्छ। अहिले सरल हिसाबले भन्दाखेरि त बुझ्नुहुन्छ हैन? अलोभ भनेको श्रद्धा सम्बन्धबाट भएर आएको चित्तलाई अलोभ भनिन्छ। अदोष भनेको मित्री सम्बन्धबाट भएर आएको चित्तलाई अदोष भनिन्छ। अमोह भनेको ज्ञान सम्बन्धबाट भएर आएको चित्तलाई अमोह भनिन्छ। र हो यिनी श्रद्धा सम्बन्धबाट, मित्री सम्बन्धबाट, ज्ञान सम्बन्धबाट हुने चित्त र लोभबाट, दोषबाट, मोहबाट हुने कहाँबाट धेरै हुन्छ? बिहान जुरुक्क उठेदेखिबाट बेलुका सुतुन्जेलसम्मको चित्तलाई विचार गर्नुहोस् त। एक दिनभरिको चित्त, मन त हरदम उत्पत्ति भइ नै रहेको छ। मन उत्पत्ति भइ नै रहेको छ भने क्षण क्षणमा यो मन त भइरहेको छ, तर भए जति मन चाहिँ कुशलपट्टिबाट भएको छ या अकुशलपट्टिबाट भएको छ भन्ने कुरा आफू आफूलाई विचार गर्ने भने बुझ्न सकिन्छ कि सकिन्न? अहिले यो अलोभ, अदोष, अमोह हो, यिनीको बाटो चाहिँ कता हो भन्दा सुगतिको। कहाँको हो? सुगतिको बाटो। यदि यो अलोभ, अदोष, अमोहले मरियो भने तपाईँ हामी मनुष्यलोक, देवलोक जान सकिन्छ, सुगतिको बाटो जान सकिन्छ। लोभ, दोष, मोहले मर्ने हो भने दुर्गति जान सकिन्छ, दुर्गति गइन्छ भने। अहिले तपाईँ हामीमा यिनी लोभ, दोष, मोह र अलोभ, अदोष, अमोहमा के धेरै छ भन्ने कुरा त आफू आफूलाई विचार गर्ने भने अनुमान लाग्छ कि लाग्दैन? र एक दिन एक दिनमा तपाईँ हामीले लोभ, दोष, मोहले कसरी समय बिताइएको छ भन्ने कुरालाई मनन गरिएन, त्यसलाई ख्याल गरिएन, त्यसलाई आफूले विचार राखिएन भने त्यो निदाएरै गएको समय हो। कसरी गएको? निदाएकालाई के गर्नु पर्यो? निदाएकालाई बिउजाउन पर्यो। त्यसो भए अघि कस्ता व्यक्ति चाहिँ निदाएकालाई बिउजाने भन्यो अरे? बिर्सिनु भयो नि, तै पनि निदाइराख्नु भएको छ होला सुन्दाखेरि। एक व्यक्ति अब अघि भनिएकामा धर्म श्रवणले के काम गर्छ भन्दा नबुझेको, नसुनेको, नजानेको, नबुझेको कुरालाई जान्न बुझ्न पाइन्छ। अलिअलि जान्दै बुझ्दै गरिएको कुरा प्रष्ट बुझ्न पाइन्छ। मैले त जाने बुझे भएर निदाइराखेकालाई बिउजाउन पाइन्छ। अहिले यहाँ चाहिँ कस्ता चाहिँ धेरै हुनुहुन्छ? जाने बुझे नै धेरै हुनुहुन्छ। र अहिले अब विशेष गरी बिउजाउन पनि पर्यो, बुझाउन पनि, बिउजाउन पनि, बुझाउन पनि। तपाईँ हामी केले बगेको हुन्छ भन्दा एक घरेलु विषय हो। आफ्नो घरको लागि भनौँ, आफ्नो लागि भनौँ, खान पर्यो, लाउन पर्यो, परिवारलाई पनि हेर्न पर्यो, सबैको लागि खोजी गर्न पर्यो कि परेन? अनि खोजी गर्दाखेरि लोभ अगाडि सर्यो भनेदेखि लोभको लक्षण के हुन्छ भन्दाखेरि, लोभको लक्षणले के गर्छ भन्दाखेरि पहिले सुरु कपटलाई जगाउन सक्छ। लोभले कपटी बनाउँछ अरे। आलोप सहसकार निक्कति वञ्जना निच। वञ्जना अरे, वञ्जना भनेको काउचेट्टे हुने मन बनाउँछ। काउचेट्टे मन भन्ने जान्नुहुन्छ नि? हो, ती काउचेट्टे मन भएका व्यक्ति देख्नुभएको छ? ऐनामा हेर्नुहोस्। हो, यो लोभ छ भने चाहिँ लोभले बनाउँछ। लोभले कति तक गराउँछ भन्दाखेरि आफूले कुनै काम व्यवहार गर्दाखेरि पनि अरूलाई ढाँटेर हुन्छ कि छलेर हुन्छ कि छक्क्याएर हुन्छ कि झुक्क्याएर हुन्छ कि फाइदा त धेरै बनाउनै पर्छ। पर्छ कि पर्दैन?
फाइदा त धेरै बनाउनै पर्छ। यदि नाप्ने तौलिनेपट्टिबाट हो भने पनि घटाएर बढाएर के के गरेर फाइदा त गराउन पर्यो कि परेन? यदि आफूले व्यापारमा हिँड्दा पनि अरूको पत्थर हो भने यो पनि कसुर छ, यो पनि कसुर छ भनेर सकेको दाम त झार्न पर्यो कि परेन? आफ्नो हो भने यसो पनि राम्रो छ उसो पनि राम्रो छ भनेर दाम त पार्न पर्यो कि परेन? त्यो गफ सबै कसले सिकाउँछ? कसले सिकाउँछ? अलोप सहसकार निकति वञ्जना निच दिशन्ति लोभ धमेसु तस्मा लोभो नरोचये। लोभ भन्ने यो धर्म जब मनमा आयो भनेदेखि आलोप लोभ भन्ने मनमा आयो भनेदेखि अरूको वस्तु देख्दा पनि मेरो भए हुन्थ्यो, आँखा छल्न पा भन्ने तक पनि बनाउँछ। आँखा छल्न पा भनेपछि त बुझ्नुभयो होला नि। आँखा छल्न पा, आँखा छलेर यसको के गर्न पा, चोर्न पा भन्ने पनि बनाउँछ अरे। अनि त्यति मात्रै नभइकन सहसकार सहस्र हतियार चलाएर शस्त्र अस्त्र चलाएर भए पनि डाँका मार्ने तक पनि लोभले पुर्याउँछ। निकति आफ्नो असली नभइकन नक्कली चिजलाई असली बनाएर पनि बिक्री गर्नमा पुर्याउँछ। नक्कली व्यापार, के व्यापार? निकति वञ्जना निच, सधैँ भित्री मनमा कप्ट्याइ मात्रै जम्मा गरेको हुन्छ। लोभले उसलाई जेसुकै होस् मलाई मात्रै भए हुन्थ्यो, उसलाई दुःख पाए पनि पाओस्, उसलाई नोक्सान भए पनि होस्, मलाई फाइदा भए भयो, केले हो? अनि लोभ जब मनमा प्रमुख भयो, गुरु भएर बस्यो भनेदेखि लोभका सङ्गत भएर आउने चित्त राम्रा आउँछन् कि नराम्रा आउँछन्? भने यो चित्तमा नराम्रोले राज गरो भनेदेखि नराम्रोले नराम्रैतिर डराउँछ, नराम्रै बाटोमा हिँडाउँछ, नराम्रै बाटोमा हिँड्दा हिँड्दै त्यस्तैमा भुल्यो र राम्रोतिर ध्यान गएन भनेदेखि त्यस्तैमा बग्दै गयो भने यो शरीर दिन प्रतिदिन जरा व्याधितिर बगिरहेको छ, मरणा मृत्यु भन्ने ठाउँमा पुग्छ। दिन प्रतिदिन बुढो हुँदैछ शरीर, रोगी हुँदैछ, मृत्युमा जाँदैछ। मृत्यु पश्चात आफूले आजीवन गरिएका कर्म के के छन् ती कर्मले निर्णय गर्ने हुन् कहाँ जाने भन्ने। अकुशलले निर्णय गर्यो भने दुर्गति, कुशलले निर्णय गर्यो भने सुगति। त्यसो हुँदा ती निर्णय गर्ने कर्म पनि बाहिरबाट आउँछन् कि आफैबाट? आफैबाट आउँछन् भने आफूले आफूलाई विचार गर्न पर्यो कि मेरो मनमा के हुँदैछ। लोभ छ भने लोभ सम्बन्धका पाप कर्म, द्वेष छ भने द्वेष सम्बन्धका पाप कर्म, मोह छ भने मोह सम्बन्धका पाप कर्म। पाप कर्मबाट नै गइयो भने त पापस्थान चाहिँ दुर्गति, नरक, प्रेत, पशु, असुर, अपाय दुर्गति। यो चाहिँ पापको ठाउँ। कहाँको ठाउँ हो? पापको ठाउँ। अनि यसरी आफू आफूलाई आफूले हेरिएन भने एउटा घरेलु मामलाले पनि आफू लोभ दोष मोहमा बगिरहेको भइन्छ। घरको लागि भनौँ, मेरो लागि भनौँ, परिवारको लागि भनौँ, यसरी खोजी गर्दाखेरि लोभ अग्रसर भएर लोभका पछि लागेर आफू गइराखेको छ, बगिराखेको छ भने त्यसमा बिचमा आफूले संज्ञा लिन सकेन, धर्म श्रवण मनन भएन भनेदेखि त्यस्तैमा निदाए झैँ भएर पापमै आफ्नो समय बितेर जान्छ। पापमै समय बितेर गयो भने बल्ल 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 पाएको मनुष्य जन्म, बल्ल बल्ल कति कष्टले मिलेको मनुष्य जन्म, भगवानले अति दुर्लभ भइएको मनुष्य जन्म भन्नुभएको छ। मनुष्यत्व भाव दुर्लभ हो। मनुष्य हुन के हो? दुर्लभ। दुर्लभ भइएको मनुष्य जन्म सजिलै ओह्रालो बाटोमा नै समय बिताइयो भने, ओह्रालो भने जान्नुहुन्छ नि, ओह्रालो भनेको माथि जान्छ कि तल जान्छ? हो, यो अपाय जाने बाटो ओह्रालो बाटो, लोभबाट हिँडेको बाटो ओह्रालो। किन ओह्रालो भन्दा सजिलो छ नि त। मनमा लोभ हुनलाई दुःख छ कि सजिलो छ? अहिले तपाईँ हाम्रो मनमा लोभ कसैले आएर जगाइदिन पर्छ? लोभ कसैले जगाइदिन पर्दैन, कसैले लोभ हुनको लागि भनिराख्न पर्दैन। श्रद्धा त जगाइदिन पर्छ कि पर्दैन?
श्रद्धा, लोभ हुन जतिको श्रद्धा हुन सजिलो छ, रिस हुन जतिको मैत्री हुन सजिलो छ, मोह हुन जतिको ज्ञान हुन सजिलो छ। राम्रापट्टिको चाहिँ हुन अप्ठ्यारो छ। यिनी नराम्रापट्टि त सजिलै छ। किन सजिलै छ भन्दा तण्हा द्वितीय पुरिसो, भगवानले तण्हा द्वितीय पुरिसो दीर्घ मध्यान संसारम। संसारम संसारमा तपाईँ हामी संसारै यात्री भएर हिँडेका प्राणीहरू एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यस्ता अनेक जन्म, अनगन्ती जन्म बितिसके। तर नजिकको मित्र के थियो भन्दा यही तृष्णा थियो। हो, यो अनवरतको संसारदेखि नै आफ्नो नजिकको मित्र हुँदाखेरि अहिले पनि यो मनुष्य संसारमा जन्मिने बित्तिकै नजिकको मित्र के हो? तृष्णा हो। अरू मित्र त पछिबाट आएका हुन्, गर्भदेखि नै आएको मित्र चाहिँ, गर्भदेखि नै आएको मित्र तृष्णा हुँदाखेरि अहिले यो तृष्णा हुनको लागि भिन्दै बल गरिराख्न, तृष्णा हुनको लागि बल गरिराख्न पर्दैन र कसैको आड लिइराख्न पनि पर्दैन। तृष्णा भइ नै रहेको छ, यता द्वेष पनि भइरहेको छ, मोह पनि भइरहेको छ। त्यही भएर यो बाटो चाहिँ ओह्रालो बाटो। के बाटो? ओह्रालो बाटो। ओह्रालो झर्न सजिलो छ। त्यही भएर तपाईँ हामी यो ओह्रालोमा बग्ने प्राणीहरू एक घरेलु समस्याले पनि बगिरहेका हुन्छन्, घर परिवार म मेरो इत्यादि भन्दै, अनि ज्ञाति विषयबाट पनि बगिरहेका हुन्छन्। के विषयबाट? ज्ञाति, ज्ञाति मेरो फल्नो फल्ने, मेरो खानदान इत्यादि ज्ञाति विषयबाट पनि बगिरहेका हुन्छन्। छर छिमेकी विषयबाट पनि बगिरहेका हुन्छन्। घर छ भने घरका छेउछाउमा छिमेकीहरू हुन्छन् कि हुन्नन्? छिमेकीहरूसँग कहिलेकाहीँ मात्रै भेट हुन्छ कि सधैँ भेट हुन्छ? सधैँ भेट भएर मित्रता भयो भने पनि तृष्णाले तृष्णा बढ्दै जान्छ। अलिकति काम व्यापारमा पटेर खाएन भने पनि द्वेष बढ्दै जान्छ। कोही कोही छिमेकी राम्रो मिलेका पनि छन् भने कोही कोही छिमेकी बोली बारेका पनि मिलेका पनि मिल्दाखेरि पनि तृष्णाले, बोली बार्दाखेरि द्वेषले, र कतिखेरै पनि कतैबाट पनि यो मनमा त क्लेशका ढोका खुल्ला भइरहेका छन्। क्लेशका ढोका खुल्ला भइरहेका छन्। त्यसैमाथि भने जस्तो पटेर खाएन भने रिसारिस, टन्टा झगडा, छेडाछेड, अनि त्यही रिसारिस भयो भने उता गयो उसलाई उडायो, यता गयो उसलाई उडायो, वचन कर्मबाट पनि अकुशल फैलिन्छ कि फैलिन्न? आफूले अकुशल गरिँदैछ, आफ्नो आयु मृत्युतिर जाँदैछ। आफूले अकुशल गरिँदैछ, आफ्नो आयु मृत्युतिर जाँदैछ। अब मर्नेवाला व्यक्ति म एक दिन मर्छु, म मरेर कहाँ जान्छु टुङ्गो छैन भन्ने मनमा अलिकति पनि मनन नगरेका व्यक्ति निन्द्रामा एकैचोटि भुलेर गए झैँ अकुशलमा बगि नै रहेका हुन्छन्। केमा बगेका हुन्छन्? अकुशलमा बगिरहेका हुन्छन्। एकातिर सामाजिक विषय, के विषय? सामाजिक विषय, तिनी विषयले पनि बगिन्छ कि बगिन्न? यो ठाउँमा त म नभई हुन्न, मलाई त पहिलो सुरु खोजी गरि नै हाल्छ नि। सामाजिक विषयमा पुग्दाखेरि कोही बेलामा अलिकति अभिमानले पनि आएर जग्गा पाउँछ कि पाउँदैन? केले जग्गा पाउँछ? अभिमानले पनि जग्गा पाउँदै आउँछ र अभिमानले पनि जग्गा पाउँदै आउँछ। अनि झन्भन्दा झन् अकुशलहरू के हुँदै जान्छ? बढ्दै आउँछ, थपिँदै जान्छ। अनि त्यसैमा तपाईँलाई त बहुत राम्रो गर्नुभयो हजुर भनेर धेरै नमस्ते मिलेर मान्यतर मिल्दै गयो भनेदेखि त्यही मान्यतरमा पनि आफू के भइन्छ? बगिन्छ। बगिन्छ कि बगिन्न? त्यही मान्यतरमा पनि बगिरहेकोले गर्दाखेरि जुन आफूले आचरण गर्ने काम चाहिँ छोडियो, के भयो? आफूले आचरण गर्ने काम चाहिँ छोडियो, तर आफ्नो उमेर त दिन प्रतिदिन मृत्युतिर गइरहेको छ। त्यो बेलामा म मृत्युमा जाँदैछु भन्ने होस छ त?
होस नभइकन निदाएकालाई के गर्नु पर्यो? हो त बिउजाउनको लागि कालेन धम्म श्रवणम, समय समयमा धर्म सुन्नु, समय समयमा धर्म चर्चा गर्नु भनेर भगवानले धर्म श्रवण धर्म चर्चाहरू पनि अति उत्तम मङ्गल हुन् भनेर भगवानले मङ्गल देशनामा भगवानले भन्नुभएको छ मङ्गल धर्ममा। त्यसकारणले अहिले धर्म श्रवण गर्दाखेरि पनि धर्म श्रवण गर्ने परिषदहरूले राम्रो ध्यान दिएर सुन्दै मनन गर्दै, ध्यान दिएर सुन्दै मनन गर्दै, धर्म भन्ने कुरा सबै शरीरमा छ है, बाहिर छैन। धर्म बाहिर छ कि शरीरमा? यो सबै शरीरको विषयलाई जान्ने गरी सुन्ने हो धर्म सुन्ने भन्ने कुरा। र शरीरको विषय अहिले भइएका यिनी घरेलु मामला भए, ज्ञाति मामला भयो, छिमेकी मामला भए, सामाजिक मामला, राजनैतिक मामला, यिनी सबै आफूमा परि आउँछन् कि आउँदैनन्? यी सबै परि आउँछन्। तर जुनै समस्या परि आए तापनि आफू होसियारी भएर बसेको छ भने, होसियारी व्यक्ति दिन प्रतिदिन मृत्युमा जाँदैछ भने पनि उसको होसले डराउँदै मृत्युबाट छुटकारा हुने मार्गतिर तान्छ। होसियारी नभइएको व्यक्ति यत्तिकै बगिरहेको छ भने मृत्युमा गइरहेको छ, तर उसलाई थाहा नै छैन। हामी पर नसोचिकन बोधिसत्व अन्तिम भवमा, बोधिसत्वको अन्तिम भवमा नाम के हो अरे? बेसन्तर राजा मरेर फेरि जन्मिन परेको परेन? मैले भनेको कुन भव अरे? अन्तिम भवमा को हो? सिद्धार्थ कुमार। मैले अन्तिम पारमी भनेर सोधेको छैन। त्यही भएर धर्म सुन्दाखेरि पनि निन्द्राभित्रबाट नसुन्नु, धर्म सुन्दाखेरि पनि बिउजेर सुन्नु। कसरी? बोधिसत्वको अन्तिम भवमा को हुनुहुन्थ्यो अरे? सिद्धार्थ कुमार। सिद्धार्थ कुमारको इतिहासलाई अलिकति हेर्ने भने, सिद्धार्थ कुमारको इतिहास हेर्ने भने त बौडौँ हेर्ने भने यत्र त 6वटा पुस्तक छन् र त्यो 10 दिन होइन, त्यो वर्षभरि भनेर पनि सकिँदैनन्। तापनि त्यसको अलिकति कुरालाई अलिकति हामीले हेरिहेरौँ, निन्द्राबाट बिउजिने विषय हो। जब उहाँ 16 वर्षको उमेरमा गृहस्थी भइसके पश्चात उहाँलाई 3 प्रकारका राजमहल, 3 ठाउँमा उहाँको लागि महल बनेका थिए उहाँको रजाई लिनको लागि। ती 3 ठाउँको रजाई भोग गरेको बेलामा, 3 ठाउँको रजाई राम्रो प्रकारले भोग गरेको बेलामा म ध्यान भावना आचरण गर्नुपर्छ, म छुटकारा हुने मार्गमा लाग्नुपर्छ भन्ने कुरा मनमा आएन। त्यो बेलामा त्यो होस मनमा राजाले मनमा त्यो झसङ्ग भन्ने हुन्छ कि भनेर त्यो झसङ्ग नहुनको लागि कतै जानु पर्दाखेरि पनि बाटो सफाइ गरिदिन्थे। त्यतिखेरको बाटो सफाइ चाहिँ वृद्ध व्यक्ति देखा नपर्नु, रोगी व्यक्ति देखा नपर्नु राजाको। किन वृद्ध व्यक्ति, रोगी व्यक्ति अनि मरेका व्यक्ति अनि सन्त यिनी निमित्त देखेर चाहिँ उहाँ जङ्गल पस्नुहुन्छ भनेर राजालाई त्यो कुरा पहिल्यै ज्योतिषबाट पनि थाहा भइसकेको थियो। त्यसो त वृद्ध तर्काइदिन्थे, रोगी तर्काइदिन्थे, मृत्यु भएका व्यक्ति तर्काइदिन्थे। अनि उहाँ हिँड्ने बाटामा सधैँभरि तन्दरी तगडा मात्रै बाटामा हुन्थे। अनि उहाँको मनमा जन्मेपछि मर्न पर्छ भन्ने तक पनि थिएन, त्यो पनि थाहा थिएन, थाहा पनि थिएन, त्यतापट्टि सोच्नु भएको पनि बगिराख्नु भएको थियो। के हुनुभएको थियो? बगिराख्नु भएको थियो। त्यसरी बग्दै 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 कहाँसम्म पुग्नुभयो भन्दा 29 वर्षको उमेरसम्म। 29 वर्षको उमेरसम्म बग्दाखेरि राजाले बाटो सफाइ गर्नाले उहाँलाई त सम्यक ज्ञान हुने कुरा नै कतै भएन। त्यतिखेर आएर धर्म देशना गरिदिने व्यक्ति पनि कोही पनि, चार आर्य सत्य बुझाउने व्यक्ति पनि कोही पनि थिएनन्। अनि देवताले उहाँलाई अलिकति निमित्त दिनु पर्यो भनेर देवताले छल गरेर राजाले बाटो त सफाई गरे, वृद्ध व्यक्ति देखा नपर्नु, रोगी व्यक्ति देखा नपर्नु, अनि मरेका व्यक्ति देखा नपर्नु राजाले। तर सिद्धार्थ कुमार जाने बाटोमा देवताले नै वृद्धको रूप धारणा गरेर देखा पर्दिन थाले। कसले हो? त्यतिखेर वृद्ध देख्दाखेरि उहाँले त्यो 29 वर्षको उमेरमा बल्ल वृद्ध व्यक्ति देख्नुभयो। यिनी के हुन्? कुप्रा परेर हिँडेका जस्तो देखे, यिनी को हुन्? यी वृद्ध व्यक्ति हुन्। अनि के भएका त? यिनी वृद्ध भएर यस्तो हुन गए। अनि वृद्ध किन भएका सिद्धार्थ कुमारलाई त्यो पनि थाहा थिएन, त्यो पनि थाहा थिएन। 29 वर्षको उमेरसम्म वृद्ध किन भएका भन्ने पनि थाहा थिएन। रजाइमा बग्नु भएको थियो, निन्द्रामै हुनुहुन्थ्यो। वृद्ध किन भएका भन्दा होइन, जन्मेपछि त सबै नै वृद्ध हुनुपर्छ, बुढो हुनुपर्छ। त्यसो भए म पनि बुढो हुनुपर्छ, तपाईँ पनि बुढो हुनुपर्छ, म पनि बुढो हुनुपर्छ। छेउबाट भनिदिने को अरे? छन्द। कसले हो? छन्द, उहाँका सारथी। तपाईँ पनि बुढो हुनुपर्छ, म पनि बुढो हुनुपर्छ, सबै नै बुढो हुनुपर्छ। ए जन्मेपछि बुढो हुनुपर्ने रहेछ उहाँलाई। ओहो, म पनि एक दिन त्यस्तो हुन्छु भनेदेखि अहिले यो तगडा छँदाखेरिको मलाई रजाई यो स्वाद त सपनासम्मको त रहेछ, सपना जस्तो पो रहेछ। भोलि बुढो हुँदाखेरि मलाई यो रजाई पनि छैन, यो स्वाद पनि छैन, म पनि त्यस्तो कुप्रो भएर जानुपर्ने रहेछ। झसङ्ग हुनुभयो, निन्द्राबाट बिउजाइदिए जस्तो। त्यो बेलामा सिद्धार्थ कुमार झस्किनुभयो। ओहो, बुढो हुने भएपछि बुढो नहुने मार्ग मैले खोज्नुपर्छ, बुढो नहुने मार्ग खोज्नुपर्छ मनमा चाहिँ आयो। अनि त्यहाँबाट राजदरबार फर्केर आउनुभयो। त्यो दृश्य देख्नुभयो भन्दा राजाले फेरि उहाँको चित्तलाई शान्ति हुनको लागि अनेक प्रकार सजाइदिएर अनेक प्रकारका अति राम्रा रूपवतीहरू पनि उहाँको सेवामा राखिदिएर उहाँको मन भुलाइदिनलाई। अनि अलि दिन मन भुले जस्तो त भयो। अनि फेरि भ्रमणमा हिँड्दाखेरि देवताले रोगी व्यक्तिको रूप लिएर बस्दै, रोगी व्यक्ति दबेको भरमा खाङ खाङ खोकिरहेका छन्, सास फेर्दा पनि दम बढेको छ, पुरा लडिरहेका छन्, विरूपका छन्। ए छन्द, यो के हो, यो यस्तो के हो? यहाँ रोगी व्यक्ति, त्यो रोगी कसरी भए? शरीर भएपछि त रोग हुन्छ नि राजकुमार, अनि हामी पनि त्यस्ता रोगी हुनपर्छ हामी पनि रोगी हुनपर्छ एक दिन। ओहो, खोइ त मनुष्य लोकमा आनन्द, खोइ त मनुष्य लोकमा सुख। बुढो पनि हुनपर्ने रहेछ, रोगी पनि हुनपर्ने रहेछ। अहिले क्षणिक आनन्द जस्तो जस्तो, सुख जस्तो जस्तो त सबै यो सपना सरी मात्रै रहेछ सिद्धार्थ कुमारको मनमा। साँच्चै हामीले पनि विचार गरौँ त, मनुष्य लोकमा साँच्चै आनन्द के छ? आनन्द भन्ने छ? मनुष्य लोक त पुण्यले पाइएको हो। पुण्यले पाएको मनुष्य जन्ममा त आनन्द छैन भने पापले मिल्ने जन्म कस्तो होला? विचार गर्नुहोस् है। पुण्यले मिलेको जन्ममा त साँच्चै सुख आनन्द भन्ने छैन भनेदेखि पापले मिल्ने जन्ममा सुख होला? अनि झसङ्ग हुनुभयो, म पनि त्यस्तो रोगीको हालतमा पुग्ने रहेछु। भयो भयो भयो, रोगी नहुने बाटो मैले खोज्नुपर्छ, रोगी नहुने बाटो खोज्नुपर्छ, सधैँभरि अटल हुने बाटो मैले खोज्नुपर्छ उहाँको मनमा। अनि त्यसै गरी राजदरबार फर्किनु भयो। उहाँको मलिनो मुख देख्दाखेरि राजाले के भयो छन्दलाई सोद्धा यस्तो यस्तो दृश्य देख्नुभयो। ला, कहाँबाट त्यो रोगी देखा पर्न पुगे? अनि फेरि सिद्धार्थ कुमारको मनमा उज्यालो प्रकाश ल्याउनको लागि के रुचि मान्छन्, कस्तो रुचाउँछन्, त्यो केही कमी नहुने गरी राजाले परिपूर्ण बनाएर चाहिँ फेरि मन भुलाइदिन्छन्। अहिले भुलाइदिन आउने चाहिँ को हुन्? राजा। राजालाई त्यागी भएको मन परेको छैन। राजालाई चक्रवर्ती राजा हुनपर्छ मेरा छोरा। राजा शुद्धोधनको दृष्टि कामगुणको दृष्टि छ, तर सिद्धार्थ कुमारको दृष्टि कामगुणबाट अलग भएको नित्य सुखको खोजी छ। राजा शुद्धोधनको चाहिँ कामगुण दृष्टिले गर्दा छोरा चक्रवर्ती राजा भए हुन्थ्यो भन्ने छ। अनि त्यसै गरी तेस्रो चोटिको भ्रमणमा मृत्यु व्यक्ति देख्नुहुन्छ। अनि मृत्यु व्यक्ति मरेर लास राखेका जस्तो देवताहरूले बताएका हुन् त्यो पनि। ए छन्द यो के हो? यहाँ मान्छे मरेछन्। मरेको भने के हो? बिचरालाई थाहा नै छैन। अब मरेको भने भ्याइयो, अब लगेर यिनलाई जलाउँछन्, गाड्छन्। ए सक्यो, केही चल्न सक्दैन, सक्दैन। किन मरेका? मरेको भने किन यसरी मर्न परेको? जन्मेपछि त सबै मर्नै पर्छ नि, म पनि मर्न पर्छ। उहाँको मन मर्न पर्छ नि, कोही अजम्बरी छैनन्। त्यहाँबाट त उहाँलाई त पुरा सातो गए जस्तो भएर मनमा ढुक ढुक, ओहो मर्न पर्ने रहेछ। अहिले अब एक दिन म मर्न पर्छ भने अहिले क्षणिक बाँचेको समयमा म स्वार्थमा भुल्न त बहुत ठुलो मूर्खता हो। कसको मनमा? सिद्धार्थ कुमारको मनमा। त्यस्ता व्यक्ति पनि तिनी निमित्त देख्दा त्यो मन पलाएर आउने व्यक्ति पनि धेरै पारमी छिप्पिएका व्यक्तिको मात्रै आउँछ, बोधिसत्वहरूको। र बोधिसत्वहरूको कोही कोही बेलामा प्रत्येक बुद्ध हुनेवालाहरूको पनि तिनी खोजी आउँछ। अनि भगवानका अग्र श्रावक सारीपुत्र पनि मेलाको रमिता देख्दा देख्दै खोजी भएको थियो। पुण्य पारमी तेज भएर आएका व्यक्ति अलिकति देख्दैमा नै सम्यक ज्ञान धेरै लिएर निर्वाणको मार्गमा टेक्ने हुन्छन्। पुण्य पारमी कमजोर भएका व्यक्ति हो भने आफै मर्ने हालतमा पुगुन्जेलसम्म पनि निदाइरहेका हुन्छन्। के भएका हुन्छन्? ए म छुटकारा हुने मार्ग खोज्न छ भन्ने तक पनि होस् आउँदैन। आउँछ त? आउँदैन। र जब त्यो मृत्यु शरीर देखिसके पश्चात आउँदा फेरि सन्त देख्नुभयो। हे यिनी के हुन्छन् त? यी सन्त हुन्। यसो हेर्दाखेरि शान्ति बनाएका छन्, उनको अनुहार उज्यालो छ, अनुहार उज्यालो छ, शीतल जस्तो छ अनुहार, देख्दै शान्ति हुने। कुनै अनुहारमा लोभको रेखी पनि देखिँदैन। मलाई यस्तो चाहियो, उस्तो चाहियो, यस्तो गर्न पाइयो, गर्न पा, यति कमाइ गर्न पा, यस्तो गर्न पा भन्ने पनि छैन। अनि कोहीसँग चित्त नबुझेर मनमा चाहिँ अँधेरो भएर अशान्ति भएर बसेको पनि अनुहारमा छैन। शान्ति मार्ग त यो रहेछ। उहाँले त्यतिखेर त्यो सम्यक ज्ञान लिएर अनि राति नै गृह त्याग गरेर जानुहुन्छ। उहाँलाई त्यो बेलामा निदाइरहेको बेलामा नम्बर 1 वृद्ध व्यक्ति, बुढो व्यक्ति, 2मा रोगी व्यक्ति, 3मा मरेको व्यक्ति, 4मा सन्त, यिनी चारवटा निमित्तले नै उहाँलाई जगाइदियो। तिनी चारवटा निमित्त तपाईँ हामीले देख्यौ कि देखिए छैन? देख्यौ कि देखिए छैन? ती निमित्त देखेको बेलामा कतिको जगाउँछ? अलिकति सम्यक ज्ञान दिन्छ। सम्यक ज्ञान दिन्छ कि दिन्न? कति बेर अडिन्छ? तर उहाँको सम्यक ज्ञान कति तक भयो भने जबसम्म म सम्मा सम्बुद्ध ज्ञान पाउँदिनँ, जबसम्म म जाति जरा व्याधि मरणको यो दुःखबाट छुटकारा हुँदिनँ, तबसम्म म एकरो मार्ग खोजी गर्छु भनेर सम्पूर्ण त्यागेर जानुभयो उहाँको सम्यक ज्ञानले। जब त्यागेर जानुभयो, खोजी त गर्नुभयो, त्यतिखेर खोजी गर्ने व्यक्ति पनि थिए, गुरु गर्ने व्यक्ति पनि थिए, खोजी गर्ने व्यक्ति पनि थिए, गुरु गर्ने व्यक्ति पनि थिए। अनि गुरु गर्ने व्यक्तिमा मैले जान्दिनँ भन्ने थिए कि जान्दछु भन्ने थिए होला? जान्दछु भन्ने थिए। अनि गुरु गर्ने व्यक्तिहरूमा उहाँ जानुभयो, उहाँको शिक्षालाई अध्ययन गर्नुभयो, आलर ऋषि अध्ययन गर्नुभयो, समापत पनि पुरा छैन, 7 समापत। उदक रामपुत्र उहाँको शिक्षालाई विचार गर्नुभयो, उहाँको लौकिक समापत मात्रै सिद्धि छन्, 8 समापत। समापत भन्ने बुझ्नुहुन्छ नि? समापत भन्ने बुझ्नुहुन्छ?
म्याम्माले भन्यो भने तम्मापा, तम्मापा भन्ने बुझ्नुहुन्छ, तम्मापा सेप्पा भन्ने बुझ्नुहुन्छ। अहिले रूप समापत चारवटा, अरूप समापत चारवटा जोड्दाखेरि कति भयो? र ती समापत मात्रै छ, लौकिक समापत, लोकोत्तरको छैन। अहिले त्यो समापतको बारेमा म धेरै त भन्न चाहन्न, अलिकति संक्षेपमा भन्ने हो भने समापत भनेको प्रथम ध्यान सिद्धि भयो भने रूप समापत हो, त्यो एक समापत भयो। द्वितीय ध्यान सिद्धिको दुई समापत, तृतीय ध्यान सिद्धिको तीन समापत, चतुर्थ ध्यान सिद्धिको रूप समापत चारवटा यिनी भयो। अनि उता अरूप ध्यान आकाशानञ्चयतना ध्यानबाट रूप समापत चाहिँ रूप निमित्तबाट गइएको ध्यान, रूप निमित्तबाट र रूप नभइएको आर लिएर जाने, दुई प्रकारको। रूप निमित्त भन्ने बुझ्नुहुन्छ? अहिले जस्तै ध्यान बस्ने व्यक्तिमा रूप निमित्त लिने व्यक्ति पहिला पहिलाका ऋषिमुनिहरू सुन्नुभएको छ नि। पहिला पहिलाका ऋषिमुनिहरू यो समापत बुझेका ऋषिमुनिहरू, जस्तै कि एउटा मट्टीलाई रातो रङ्ग्याए, रातो पनि रङ्ग्याउँछन्, सेतो पनि रङ्ग्याउँछन्, निलो कालो हरियो आफूलाई मन पर्दो रङ्ग्याएर अनि ठिक्क बुट्टामा यसरी राखे, अनि राखेर त्यसलाई हेरे, बसेर पनि हेर्न हुने, उठेर पनि हेर्न हुने गरी एकोहोरो हेरे, आँखा पनि त्यहीँ, मन पनि त्यहीँ रातोमा, आँखामा पनि त्यहीँ रातो, मनले पनि रातो रातो रातो, त्यसरी एकोहोरो दिनभरि हेरे, दिनभरि हेरे, अँध्यारो भएपछि त अब देखिन्छ त। दिनभरि हेरेको रातोले आँखा चिम्लिने बित्तिकै के भयो? रातो। जब त्यो आँखाले सामुमा रातो छर्लङ्गै भयो भने हो त्यो निमित्तबाट गयो, त्यसलाई रूप निमित्त भन्छ। त्यसैबाट गयो, हेर्दै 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 त्यहीँ रातो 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 रातो, आँखाले आँखा चिम्म गर्दा पनि रातो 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 रातो, अनि झल्किने, अनि वरिपरि जताततै ज्योति निस्के जस्तो, फेरि जम्मा जस्तो, फिन्चे जस्तो, के जस्तो हो त्यो निमित्त। अनि त्यसैमा चढाइदिइराखेको मन वितर्क भन्छ। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यिनी पाँचवटा अङ्ग प्रथम समापत हो। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। पालीमा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनिन्छ। वितर्क भनेको चढाइदिइराखेको मन, त्यहाँदेखि मन अन्त कतै नजानको लागि त्यहीँ रातो त्यही निमित्तमा चढाइदिइराखेको छ एकरो, त्यतिर श्वास प्रश्वासहरू छैन, गर्दैन, यतापट्टि मन छैन, त्यही रातोमा चढाइदिइराखेको, त्यही रातोमा जो जो झलक देखाइरहेको छ, जस्तै यस्तै ज्योति निस्के जस्तो, फेरि जम्मा भए जस्तो, घरि तारा मण्डल जस्तो हो, त्यसलाई विचार गरिरहेको छ। त्यो बेला मन कतै गएको छ त विचार। अनि त्यसमा जब मन कतै नगएकोले गर्दाखेरि मन सङ्लो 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 हुँदै आउँदाखेरि हलुङ्गो भएर गदगति हुन्छ, त्यसलाई भन्छ प्रीति, प्रीति हो। त्यो गदगति भएको पछि के हुन्छ त भन्दा कतै दुख्ने पोल्ने कतै छैन, यो शरीर पनि छैन जस्तो, शरीर पनि छैन जस्तो, त्यतिखेर शरीर पनि छैन, कतै मनको केही बाहिर सोचाइ पनि छैन, त्यसैमा सुख भइरहेको सुख, त्यो सुखमा गएर एकाग्रता भएर बस्थ्यो भने प्रथम समापत हो। त्यस्तै गरी द्वितीय समापतमा यता वितर्कलाई हटाउँछ, तृतीय समापतले विचारलाई हटाउँछ, चतुर्थ समापतले प्रीतिलाई पनि हटाउँछ। यिनी रूप समापत, रूप समापत चारवटा, अरूप समापत चाहिँ आकाशानञ्चयतना ध्यान भनेको आकाश भन्ने कस्तो हुन्छ? अहिले आकाशको निमित्त लिनुहोस् त कसरी लिने? ए खाली मात्रै छ हो, त्यो खाली आकाश त्यति खाली बनाएर एकाग्रता बनाएर लाने, त्यो चाहिँ अब यताको छिप्पेपछि बल्ल अनि त्यो खालीबाट अनि विज्ञातन अलिकति यो जान्ने स्वभावलाई मात्रै मनन गरेर एकाग्रता बनाउने। त्यसो गर्दा गर्दै गर्दा गर्दै नैव संज्ञा न संज्ञायतना ध्यान, जान्ने स्वभाव तक पनि नभइकन यत्तिकै एकाग्र बनाउनलाई बल गरेर सिद्धि गर्ने, तिनी अरूप समापत चावडा, रूपका चावडा अरूपका चावडा गर्दा समापत कति भए? 8 समापत हो। त्यो अष्ट समापत मात्रै सिद्धि गरेका छन्, तर ती 8 समापत नै निर्वाणको मार्ग होइन। त्यति समाधि तेज भयो, ती 8 समापत नै निर्वाणको बाटो होइन।
किन ऊ समाधिको बाटो हो, ध्यानको बाटो, निर्वाण जाने ज्ञानको बाटो हो, निर्वाण जाने ज्ञानको बाटो। अब यो समापतले मर्यो भने ब्रह्मलोक पुगिन्छ, ब्रह्मलोक त पुगिन्छ, तर ब्रह्मलोक पुगे पनि ब्रह्माजी भएर उत्पत्ति भए तापनि ब्रह्माजी पनि मर्नुपर्छ। अलि दिन ब्रह्माजीको सुख आनन्द भए तापनि फेरि मर्नुपर्छ भने त्यो अलि दिनको सुख के गर्ने? चाहिएन, विमुक्ति सुख मात्रै चाहियो। कुनै बडा नमुछिएको, कुनै बन्धन नभइएको, जाति जरा मरण नभइएको विमुक्ति सुख मात्रै चाहियो भनेर सिद्धार्थ कुमार तिनलाई पनि त्यागेर उर्वेली वनमा आफै खोजी गर्दै आचरण गर्नुहुन्छ। अब अरूलाई सोद्धा मैले जानेछु त भन्छन्, तर साँच्चैमा जान्दैनन्, सही जानेका होइनन्। जानेछु त भन्छन्, तर साँच्चैमा जानेका, सही जानेका चाहिँ छैनन्। त्यसो हुँदा जानेछु भन्ने त धेरै छन् कि छैनन्, सही जान्ने। र आधुनिकमा पनि हेर्ने भने जानेछु भन्ने त हो त, जानेछु भन्नेलाई पनि ट्याम ट्याममा बिउजाउन पर्छ। कति जानेछुमै बगिरहेकालाई के गर्नुपर्छ? योगीहरूलाई के गर्नुपर्छ? कोही जानेछु भनेर बगिरहेकालाई पनि बिउजाउन पर्छ। धर्म सुन्दै जाँदा नजानेका कुरा कति आउँछन् आउँछन्, ए मैले त जानेको रहेनछु, झसङ्गै त बनाउन पर्यो कि परेन? नजानेकालाई जान्न बुझ्नलाई कल्याण हुन्छ, अलिअलि जानेर प्रष्ट नभएकालाई प्रष्ट बुझ्नको लागि कल्याण हुन्छ, अनि जानेछु भनेर बसेकालाई चाहिँ बिउजाउनको लागि कल्याण हुन्छ। कालेन धम्म श्रवणम कालेन धम्म साकच्छा एतम मङ्गलमुत्तमम भने चाहिँ तपाईँ हामीले समय समयमा धर्म श्रवण धर्म मनन गर्दै गयो भने यसरी समय समयमा धर्म श्रवण मनन गरेकालाई अलिकति आफूलाई बिउजाउँछ, झसङ्गै बनाउँछ। कसरी झसङ्गै बनाउँछ भन्दा अहिले अब एक घन्टा यहाँ धर्म सुन्नुभयो, अहिले एक घन्टा पुरा भइसक्यो। अहिले एक घन्टा धर्म सुन्दाखेरि धर्म सुन्दै गरेको बेलामा यताउता मन कुदाउनु भएछ कि धर्मलाई मात्रै ध्यान दिएर सुन्नुभएछ? अच्छा, धर्ममा ध्यान दिएर सुनेको, धर्म सुन्नमा एकाग्रता भएर सुनेको चित्तमा लोभ आउँछ, द्वेष आउँछ, मोह आउँछ, अभिमान आउँछ? त्यसो भए क्लेश नआएको मन कस्तो छ? पवित्र छ। अहिले एक घन्टा त मन के भयो? अहिले एक घन्टाभरि मन पवित्र भयो। मनमा यतिखेर धर्म सुन्दै गरेकोले धर्म मनन गरिरहेको मन पुण्यले परिपूर्ण भएको मन एक घन्टाभरि हुन पायो। र एक घन्टाभरि मन पवित्र भएको बेलामा धर्म श्रवण गर्ने व्यक्तिहरूको पवित्र मनले निर्णय गर्दाखेरि राम्रैतिर निर्णय गर्छ। यत्तिकै निदाएर त हुन्न, म पनि एक दिन त्यो मृत्यु भन्ने ठाउँमा पुग्नुपर्छ, एक दिन व्याधिले पनि ढलाउँछ, जरामा त अहिले पुगिसक्यो, अब व्याधि र मरण बाँकी रहेको छ। अब व्याधिले लडाउने र अनि मृत्युमा पुग्ने, मृत्युबाट उताको मार्ग कहाँ का टुङ्गो भएको छैन भने यत्तिकै हल्का बसेर त हुन्न, कोसिस गर्छु भन्ने मन पनि धर्म राम्रो श्रवण गरेर मनन गरेको बेलामा हुन्छ कि हुन्न? हुन्छ। त्यसरी मनलाई पवित्र राखेर अझै 10 दिनसम्म यहाँ धर्मदेशना हुन्छ। 10 दिनसम्म नै बारम्बार आएर श्रवण गरी अनि धर्म सुन्दै मनन गर्दै आफ्नो घरमा पनि आफूलाई मिलेको समय अनुसारले ध्यान भावना आचरण गर्दै मनलाई पवित्र राखेर अहिले दुर्लभ भइएको मनुष्य जन्ममा, दुर्लभ भइएको भगवानको शासनमा, दुर्लभ भइएको शासनको रत्नलाई आफ्नो सती वीर्य समाधि प्रज्ञाको आधारले शासनको रत्न टिप्न सकेर विमुक्ति सुखसम्म प्राप्त गर्न सक्ने सबैमा शुभ अवकाश प्राप्त होस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।